Hello guys, good morning and lots of फ्याफुल्ला, welcome and welcome back to my new video. आजको भिडियोमा चाहिँ यहाँहरूलाई स्वागत छ। नयाँ दिन सँगसँगै नयाँ भिडियो लिएर तपाईँहरू समक्ष म उपस्थित भइसकेको छु। आजको भ्लग पनि म यहीँबाट सुरु गर्न गइरहेको छु, कृपया हेरेर इन्जोय गर्नु होला है त। यो चाहिँ मुक्ति चोक। अहिले मुक्ति चोकमा प्रायः जस्तो एकदम जाम हुने गरेको अवस्था छ।
15,000मा किनेको है।
सो गाइज, अहिले मैले 15,000मा किनेको भन्दै यो सुनिताले मेरो चाहिँ DJI Osmo Pocket 3 को बिल्ला हानिरहेछ होइन, काठमाडौँ बसेर।
15,000को मोबाइल, ए 15,000को त अनि उनी किनेको, चाइनिज सेट किनेको भएको थियो नि यस्तो। हेलो
यो हो 15,000 पनि परेन हौ, यो कहाँ 15,000, 15,000मा थोरै हो पैसा। सुनिता अहिले
15 रुपियाँ कमाएको छैन।
काठमाडौँमा बसेर सितैको ट्रेनिङ लिएर 5 स्टार होटलमा बसेर नाटक गरेर यसको नौटङ्की चलिरहेको, सुँगुरको मासु खाँदै यहाँ मासु पिस देखाइरहेको छ गाइज मलाई।
अब बुर्बा तामाङको स्टोरी गरौँ भन्दै थिएँ गाइज, अब यस्तै यस्तै होला अब जिन्दगीहरू। अब यसरी राष्ट्रको बेइज्जत, ए राष्ट्रिय स्तरको बेइज्जत गर्छ भने त अब खासै मेरो धेरै सोच्नु पर्ने भयो।
यो चाहिँ हाम्रो सुनिता बहिनी हो गाइज, सुनिता बहिनी यो हेर मेकअप गर्दा मात्रै राम्री हो, यसको ओरिजिनल थोपडा चाहिँ यही हो यसको।
होइन, हामी मेरो एकदम राम्रो छ, म उज्यालोमा नबसेर हो दाजु, खासमा चाहिँ म यतिको चाहिँ छु।
जेब्रा क्रसिङ भाउजू, मेरो बुढी र मेरो फोटोमा जेब्रा क्रसिङ भन्दै कमेन्ट गर्ने बाँदर नि यही हो गाइज।
अहिले मैले मुख पनि धोएको छैन। फेरि उसले सुजाता दिदीले भन्नु नसकेर मलाई मेन्सन गरिहाल्छ, सुन त केही शब्द जाओस् न अरे, जेब्रा क्रसिङ भनेर भागिदिएको नि।
साना भूतहरू।
कहाँ जानु नि अब?
अब म चाहिँ गाइज यहाँ हाम्रो सुनिता बहिनीसँग म यहाँ एकदम भिडियो कलमा कुरा गरिरहेको छु होइन।
हुँदैन जानु क्यामेरा
म यहाँ अहिले म चाहिँ अहिले यो झापा गोल्ड कपको सचिवालयमा छु। यहाँ हेर है, हाम्रो
दाजु झापा गोल्ड कप कहिले हुन्छ? उयो वुमन कप हुने अरे नि।
झापाको हाम्रो फागुनमा हुन्छ।
ए।
सो हामी चाहिँ अब एकछिन बजार जान आँटेको छौँ बाउ छोरा। गाडी चाहिँ भेटेन? हाँ ओइ यहाँ आइज, यहाँ आइज, खालि बाहिर खुरुक्क। सो गाइज, अहिले चाहिँ हामी एकछिन बजार जाँदैछौँ। अब अलिकति सामानहरू किन्नुपर्ने भएकोले गर्दा चाहिँ नि हामी जाँदैछौँ होइन। बिस्टे यहाँ छ, बाई बाई बिस्टे ल। र अब चाहिँ हामी यहाँनिर एकछिन बजार जाँदैछौँ। बजारमा चाहिँ नि खासमा के के लिन्छ है, एउटा बेल्ट किन्नुपर्ने छ।
बेल्ट किन्नुपर्ने छ।
त्यो बेल्ट भनेको चाहिँ हामीले लाउने बेल्ट होइन गाइज, फ्याक्ट्रीको मोटरमा लाउने बेल्ट हो। अनि त्यो बेल्ट एउटा लिनु छ। अनि त्यस पछाडि के पो छ, अन्डा लिनु भयो त्यो मम्मीले अन्डा लिनु छ।
बेल्टमा भदौ रोडमा
त्यो सिधै जाउँ। र त्यहाँ हामी चाहिँ अब जाँदैछौँ होइन, त्यही हो कुराकानी। यो अहिले बिर्ताउन माइक बजाएर बसेर गीत गाएर बिचरा
ट्राफिकै अगाडि मात्रै बस्छ के गर्ने
र त फेरि त्यहीँ बसिरहेको हुन्छ। अरू त सबै ठिकै हो। हाम्रो चेलीले को चेली हो होइन, सबैभन्दा मलाई मन परेको चाहिँ साइड ब्याग टक्क भिरेछ होइन, अनि टक्कसँगले बाइक सारेर कुदाएर सानले गइरहेछ। यहाँनिर यहाँबाट भित्र
यहाँ ल भन्नु न पऱ्यो।
ऊ त्यो यता भयो। ए गाडी आउँदैछ है, कस्तो तँ रङ साइडमा गइस् नि त।
अनि तपाईँले मलाई भन्नु त भएन, सिधै सिधै मात्रै भन्नु।
मैले यता ऊ त्यहाँनिर भनिनँ साइडमा
अब तपाईँ अनि घुम्तीमा आएर साइड भन्नुहुन्छ, परैबाट मलाई भनेको
ऊ अब यो गाडी पनि सुक्छ है, हिँड्न हौ गन्धन के हो छैन यो पर
त्यहाँ खाल्डो छ थिएन, मैले देखिनँ नि त।
यो गाडीको पछाडि होइन। सो साई मेसिनरी चाहिँ यहाँ छ। अब यहाँ चाहिँ हामी सामान किन्दैछौँ।
झार्नु।
आमामा के साह्रो तातो यार।
सो गाइस अहिले चाहिँ हामी यो बेल्ट चाहिएको भएर बेल्ट लिन लागेको छौँ।
यो 42 नि।
कसरी थाहा भयो 42 लेखेको छ?
ए 4 2।
यो कति हो? भइहाल्यो त, 42 भने त झन् गजब भइहाल्यो नि, फ्याट्टै भयो भने त झन् आनन्द। त्यही होला। खोइ कहाँ छ 142?
4 1 ए 4 2।
माथि लगेर चाहिँ ए 42, अँ ल यो दुइटा ए 42। अब ए 42 भेट्दैन है अरू फेरि, अब मलाई थाहा छ। यो एउटा चाहिँ कहाँबाट फेरि फ्याट्टै हात परेको नि। अहिले चाहिँ हामी यो के अरे मेसिन, फ्याक्ट्रीको मेसिनको लागि चाहिँ यो एउटा बेल्ट आवश्यक परेको थियो र यो बेल्ट लिनको लागि चाहिँ यहाँनिर साई मेसिनरीमा आइसकेका छौँ। कसको फोन बजेको?
iPhone 16 Pro.
IPhone 16 Pro Max बजिसक्यो।
हेलो, हुन्छ।
को के अरे
भन्नु। आइसक्रिम
यो कता फालिदिउँ? अब हामीले यो पनि किनिसक्यो होइन। अनि अब हामी कहाँ जान्छौँ? अब के भयो?
आइसक्रिम त्यो के भन्छ अन्डा।
होइन हौ, आइसक्रिम भन्दा नि अर्कै अन्डा। यो बेल्ट एकदम इम्पोर्टेन्ट थियो, यो चाहिँ किनियो है। सो हामी चाहिँ अहिले यहाँ साई मेसिनरीबाट बेल्ट, हाम्रो त फ्याक्ट्रीको तपाईँको त्यो धुवाँ जाने पङ्खाको लागि आवश्यक पर्ने यो बेल्ट पनि हामीले चाहिँ लिइसक्यौँ। र अब यो बेल्ट चाहिँ ट्याक्कासँगले चाहिँ लगेर चाहिँ अब जाँदैछु अहिले त होइन, एकछिन पछाडि घर गएर। र अब कहाँ हामी चाहिँ अब अन्डा, ओके।
अन्डा अन्डा।
ए हावा जति एसी जति सब बाहिर, झ्याल खुल्लै भएकोले गर्दाखेरि एसी सबै बाहिर गयो। अब हामी चाहिँ कृषि थोक बजार जाँदैछौँ। कृषि थोकतिर मोडिसकेको छौँ अहिले हामी। हाम्रो गाडी अहिले त्यतातिर मोडिसकेको छ गाइज। सो गाइज अब चाहिँ म घरमा यहाँ खरबुजा खान लागेको छु होइन। अब मेरो हालत चाहिँ अहिले यस्तो छ, गर्मीले कुलर चलिरहेको छ, गर्मी भइरहेछ। र अब चाहिँ यो खाएर म चाहिँ गाउँको घर जानु आँटिरहेको छु। अब गाउँको घर जाने गर्मी भयो साह्रो मेरो, मलाई मात्रै होइन हुन त सबैलाई गर्मी भएको छ। मेरो बिजोग भइसक्यो। अहिले म चाहिँ कुलरमा छु, कुलरमा बसिरहेको छु। अब म चाहिँ रेडी भइसकिसकेँ, ब्याग प्याक पनि रेडी भइसकिसक्यो होइन ट्याक्कसँगले। अब यो खाइन्छ अनि ब्याक टु बर्दु। अब खान त परिहाल्यो।
रेनकोट अनि बाबाको पानी।
दामी फ्रिजमा राखेको चिसो खाँदा कस्तो होला यो गरेर मजा आएर। दामी गाइस। र अब चाहिँ म बाँकी रहेको भिडियो चाहिँ बर्दुमा गएर खिचेर चाहिँ तपाईँहरूलाई देखाउनु है त। सो गाइज अहिले चाहिँ म यो माई नगरपालिकाको अर्को यो सानो ज्यामद्वार भन्ने ठाउँमा छु होइन। यसलाई चाहिँ सानो ज्यामद्वार भन्छ। त्यो चाहिँ तपाईँहरूले देख्दै गर्नुभएको छ, यो चाहिँ सानो ज्यामद्वार जस्तै छ होइन, पुरानो ज्यामद्वार जस्तै। र यहाँनिर छु होइन, यसरी यो डाँडा छ, डाँडा पाखा यताबाट चाहिँ खोल्सी छ। र म चाहिँ यहाँनिर छु। अब म चाहिँ अलिक गाउँ जाँदै गरेको अनि जाँदैछु। र यसो यहाँनिरको यो पनि राम्रो लाग्यो यो सिनहरू, अनि त्यो खिचेर तपाईँहरूलाई देखाइहालौँ भनेर चाहिँ देखाएको। यो यताबाट चाहिँ तपाईँहरूको यो चाहिँ बिर्तामोड जाने बाटो, यो चाकै खोज्दा यो यता चाहिँ हाम्रो गाउँ जाने बाटो है गाइस।
सो गाइस म चाहिँ बर्दो आइसकिसकेँ। ओहो यहाँ बर्दोको वेदर चाहिँ यस्तो दामी छ, यति राम्रो छ, शीतल न शीतल आनन्दको छ। र म चाहिँ बर्दो पनि आइसकिसकेँ। अनि यहाँनिर आएर अलिअलि कामहरू के के गर्नुपर्ने कामहरू पनि अलि टाढाटुटो सबै गरियो। सबै गरिसकेर अनि लगभग लगभग सबै आफू पनि रेडी भइयो भनौँ न। अब अनि चियाहरू पनि यसो बनिने क्रम पनि बनिने पनि लगभग लगभग बनाइसक्यो भाइहरूले, सबै बनाइसकेछ। र अब यसरी नै छ। अब आज चाहिँ अब यहाँ आइसक्यो, आनन्द भयो। हिजोको त्यो गर्मी अस्ति सम्झिँदाखेरि चाहिँ यहाँ चाहिँ एटलिस्ट आनन्दले बस्न पाइएको छ। अब चाहिँ घर जाने, अनि घर गएर अब अलिअलि बाँकी के के छ गर्नुपर्ने त्यो पनि हेरौँ। अब चाहिँ म घर जाँदैछु आनन्दले, शीतल पाराले। क्या शीतल भयो गाइस यहाँ चाहिँ। त्यो तलको त्यो गर्मी सम्झिँदा विरक्त लागेको छ यार। तर अहिले यहाँ चाहिँ एटलिस्ट आनन्दले बस्न सकिएको छ भनौँ। खै भैँसी कहाँ छैन त, त्यहाँ देख्दिनँ त। तँ आज अघि कहाँ गएको थिइस् म आउँदाखेरि? तँसँग तेरो मेरो फाइट पर्दैछ नि अहिले, मलाई थाहा छ, तेरो सब नाटक थाहा छ
मैले गुन्द्रुक लिएर आएँ फेरि
मलाई, थाहा छ हौ, थाहा छ।
4 बजी।
सो गाइस फाइनली चाहिँ म घरमा आइसकिसकेँ। लुती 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 हाम्रो लुती लुती चाहिँ लुती तर मट्टो भइसकिसक्यो। ल मेरो लुगा चाहिँ फोहोर भयो नि त। सो गाइस यो चाहिँ म यो चाहिँ हाम्रो घरमा आजभन्दा हाम्रो आपा खस्नु भएको साल होला आएको, कहाँ हो यसको घर थर केही थाहा छैन। यो चाहिँ कति ज्ञानी छ मेरो लुती, कति ज्ञानी छ। पहिला चाहिँ यो पुरै लुत्ती नै लुत्ती थियो, अनि लुत्ती भनेको अहिले त मोटो भइसकिसक्यो। सो के लु भयो, खानेकुरा दियो तँलाई। सो गाइज ल घरमा आइसकिसकेँ। लुत्तीले मेरो लुगा सबै फोहोर बनाइदियो। अब हाम्रो चाहिँ किचनमा के हुँदैछ भनेर चाहिँ हामी हेर्नको लागि हामी आइसकेको छौँ।
लागि
बालेन आज हाम्रो किचनको हेड सेफ देखिएको छ उहाँलाई। र आज एउटा मान्छेलाई फेरि आज मेरो चाहिँ व्यवस्था हुने कार्यक्रम पनि रहेको छ।
व्यवस्था
आदरणीय दर्शकवृन्द,
हेरेर इन्जोय गर्नु होला।
हेरेर तपाईँहरूले इन्जोय गर्नुहोला। हेरेर आज मान्छे कुट्नुपर्ने छ होइन। तँ कहाँ गएको थिइस् अरे? तेरो त म हो नि। यो अब आजबाट यो घर जाने अरे, त्यही भने होइन?
है
ए मलाई त खै त्यसै भन्थ्यो अनि ऊ बालेनले भनेको गएको, आजबाट त सुमन पनि गयो भन्थ्यो।
वातावरण मिलायो त्यहाँ। अघि म घर गएको थिएँ, आजदेखि त भोलिदेखि त सुन पनि यतै बस्छ होला।
भन्यो कसले? ए अँ हो हो अरे।
होइन, यत्तिकै भनेको नि
अघि घरमा गएर उसले त्यस्तै कुरा गऱ्यो अरे त्यहाँ
अँ
मैले, होइन मैले केही भनेको
घरमा गएर अबदेखि म के मेरो घर छैन र यहाँ भन्दै भने अरे होइन,
भन्दै भन्दै हो।
होइन।
त्यसै अरे भन्थ्यो होइन। सो गाइस सुमनले चाहिँ अहिले यहाँनिर भाँडा माझ्न थालिसकेको छ। यो अघिसम्म पुरै घुमेर आएर अहिले भाँडा माझ्दैछ। आज यसले मलाई चिया पनि खुवाइन। तैँले मलाई चिया खुवाइस् र आज?
ए साँच्ची
खुवाइस् चिया?
नुनको भए पनि पकाएर दिन्छु है, नुन
खुवाइस् भन्न। यता र उता चाहिँ कहाँ गइस्? तँ कहाँ थिइस्? मलाई एक एक थाहा छ, तँ कहाँ थिइस्, के के खेल्दै थिइस्, मलाई सबै थाहा छ। तर मैले अब म त देख्छु नि त भाइ, मलाई थाहा छ नि त, म जान्दिनँ होइन, म त त्यसको बाजे हो नि, मलाई थाहा हुँदैन, सबै थाहा छ, बाउको पनि बाउ सकेको नि थाहा हुँदैन, हामीलाई थाहा छ नि त होइन।
त्यही भए पनि म बाउ हो नि त, बाउको पनि बाउ। हजुर म 10 मिनटमा दाइले बोलाउनु भयो।
त्यस्तो मिल्दैन भाइ। मासला चटपटे भात खाने बेलामा के भयो केले मसलो भात खाने बेलामा चटपटे खानु
10 मिनट के होइन, त्योभन्दा म ज्यादा लिँदिनँ, गएर आइहाल्छु।
हुँदैन, हुँदैन, अह हुँदैन, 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 5 मिनट पनि हुँदैन, एकै मिनट पनि हुँदैन, सकिगयो नि, हुँदैन, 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 अह अह कोही हुँदैन।
10 मिनट, लु 5 मिनट होइन, एकैछिनमा आइहाल्छु कि। अहिले कोही पनि छैन नि त यहाँ फेरि।
अब भात खाने हो, भात पस्किन फुरु त्यस्तो हो। के को भात खाने बेलामा तँलाई यो कसको चिठी?
होइन खोइ आएको रहेछ, कहिले आएको हो?
अनि आएको पछि यहाँ अध्यक्षको चिठी आएपछि तिमीहरूले मलाई भन्नुपर्छ पर्दैन? श्री बुद्ध माध्यमिक विद्यालय बुद्ध तामाङज्यू, सूर्योदय नगरपालिका 14। ए अध्यक्ष सदस्य भन्ने लेख्यो नि त।
लेख्नु चाहिँ पर्ने हो, प्र मात्रै लेखेको यताबाट
हो त नि। अभिभावक भेलापछि प्रशंसाका। अबदेखि एउटा कुरा चाहिँ के गर्नु पऱ्यो, कृपया चिठी लेख्दाखेरि माथि पद सहित लेख्ने गर्नु होला। यसको बारेमा चाहिँ अब जानकारी गराउनु पर्ला।
जानकारी गराउँदै।
श्रीमान बुद्ध तामाङज्यू, बुद्ध तामाङ भनेको को हो?
बुद्ध तामाङ भनेको अध्यक्ष हो कि होइन?
श्रीमान अध्यक्षज्यू को हुन्छ त यहाँ त?
को हुनुपर्ने त?
त्यो बुद्ध तामाङ भनेको के हेपेको?
हेपेको कि के हो यो?
यो विषयमा अब गम्भीर छलफल होइन भइसक्यो।
हो त भइसक्यो त अब।
सो यस्तो चिठी पनि प्राप्त भएको रहेछ, तर सिधै नाममा र चाहिँ अलिकति सिक्न पऱ्यो यो विषयमा चाहिँ सिकाउनु पर्ला होइन। यहाँ हाम्रो भान्जा पनि आइसक्नु भएको छ। अहिले उहाँको नाइट ड्युटी थियो, कमान्डो तालिम गरेर आउनुभएको। अहिलेसम्म भात पाकेको छैन भन्ने कुरा आयो।
थाहा भएन, थाहा भएन।
तैँले सब्जी ल्याउने भएको भए मैले बिर्तामोडबाट बोकेर मासु मरिमरि बोकेर चाहिँ किन ल्याउनु?
मरिमरि ल भन्,
ल
यो त मेरो कोरीले घोट्यो भन्ने
एकदम गाइज, म चाहिँ यहाँ घरमा छुइनँ भने होइन, सबैजनाले आफ्नै स्टाइलले यहाँ जिन्दगी जिरहेको हुन्छ।
भन्ने कुरा
जस्तो उदाहरणको लागि भैँसीलाई आँगनमा बाँधेर, सुन्नुहोस् है, भैँसीलाई आँगनमा खुटी लाएर, यति लामो छोटी डोरी लाएर भैँसी हेर्ने जसको जिम्मेवारी हो उहाँ चाहिँ गाउँ डुलेर होइन मोबाइलमा गेम खेलिरहनु भएको थियो। अनि त्यस पछाडि ढिलो भइसकेपछि के गरौँ के गरौँ भएर यता आएर आमा र दिदीलाई जबरजस्ती मलाई गुन्द्रुक छिटो दिनु न, छिटो दिनु, छिटो दिनु भनेर मागेर होइन,
होइन, अगाडि नै मागिसकेको थिएँ म त्यही दिन त्यसरी
आउनुभयो कि आउनुभयो, आउनुभयो कि
अनि आँखे आउनुभयो कि आँखे आउनुभयो, अब मलाई धुलाइ हुन्छ भन्ने भएर भनी भनी चाहिँ लिएर आएको यो बुझियो।
भने खेलेको त हो रहेछ।
खेलेको त स्योर किन होइन, मैले देखिरहेको अनि देखेर
होइन अगाडि नै मागिरहेको थियो।
अनि मलाई थाहा थियो त किन।
सुमन अहिले सुध्रेको छ।
सो गाइज, हामी चाहिँ सानो परिवार सुखी परिवार,
सानो परिवार भन्नु अनि यो चाहिँ पिल्दैछु पकाउने
सानो परिवार भन्नु अनि यो चाहिँ पिल्दैछु पकाउनु।
गजब बेइज्जती है। अलिकति हुन्छ नि हौ।
हाम्रो खन्जुवाहरू छ यहाँ।
बाँकी
र अब चाहिँ हामी बेलुकाको,
मैले बाउनु भएको त्यो झन् पिस पिस अझै सानो बनाउनु भएको।
बनाउनु भएको छ।
अब चाहिँ हामी खाना खान लाग्दैछौँ। अनि कुमार सुवेदीलाई चाहिँ एउटा पस्केर राखिहाल्नु। आज चाहिँ खोर्सानी पनि मलाई दिइराख्नु भएको छ उहाँहरूले। अब चाहिँ हामी धन्यवाद। सो अब हामी खाना खान लागिरहेका छौँ। तर कुमारलाई फोन गरेको फोन पनि लागेन, मैले कोसिस चाहिँ गरेको। भात चाहिँ फेरि चलाएको छ, कुकर खोलेर चलाएको छैन।
मैले चलाइदिएको
किन कुकरको भात चलाउनु पर्छ र?
चलाउँदा चाहिँ कतै राम्रो हुन्छ कि भन्ने एउटा आशा।
हो रहेछ, थाहा भइगयो नि। ल है गाइस, खाइदिउँ अब।
चलाउँदा चाहिँ राम्रो मोटा हुँदैछ
खोइ
कुर्रो हुन्छ नि त, अघि यस्तो थिएन।
अलिक गिलो गिलै थियो, पानी धेरै भएर
तर
पिरो दामी, सानो तर डेन्जर।
उडिहाल्छ नि।
सकिनाको लास्ट
खालि कराई चाट्न नपाएर सुमन बेहोस भइरहेछ।
बालेनले जितेको अवस्था।
भोलि मेरो।
र मैले चाहिँ खाना खाइसकिसकेँ, मेरो पनि थाल रित्तो भइसकिसक्यो। हाम्रो कुमार सर अहिले धमाधम दिँदै हुनुहुन्छ। कुमार सरले अब धेर भर्खर आउनुभयो, उहाँले अलिक ढिलो गर्नुभयो, कारण चाहिँ खोइ फोन नउठाएपछि हामीले थाल्यौँ। अझ एकचोटि ठ्याक्क फोन गर्ने हो,
रिसिभ भयो भयो
भयो भएन बास थाल भाइ भन्ने हो, ठ्याक्क they दनादन गरेर चाहिँ हालिसक्यौँ।
भयो दे दनादन
कुमार सरलाई पानी दिनुहोस्, पानी पानी छिटो पानी, मान्छे कोही जानु आँटिसक्यो। सो गाइस अहिले कुमार सर चाहिँ निकै भातले अड्केको अवस्था, पिटी पिटी परेको, बुढो बुढो भइसक्यो नि त बिचरा।
फिटी
मेरो तन्केको तनक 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 यता के छ आम्माम जिमीले हड्डी टोके जस्तै टोक्दा।
त्यहाँ टोकायो
सो गाइस अब हामीले बेलुकाको आजको सुक्खाको मानो पनि खाइयो। दिउँसो चाहिँ बिहान खायो भने चाहिँ दुःखको मानो अरे, भएको आएपछि काम गर्नुपर्छ अरे, बेलुका चाहिँ खायो सुतो क्या, त्यही भएर बेलुका चाहिँ सुक्खाको मानो अरे के।
सुक्खाको मासु
हामीले चाहिँ खाना पनि खाइसक्यो है। र अब हाम्रो सुमन खै के भन्छ भन्छ भोलिबाट के अरे र त टेन्सन लागिसक्यो यार।
भोलिबाट जाने भन्ने
होइन हौ,
ए होइन हौ, पक्का हो नि? ए होइन रहेछ गाइस,
ऊ हो भन्दैछ, हो भन्दैछ,
होइन भन्यो,
पक्का होइन नि?
होइन हौ,
ल धन्न ढुक्क भयो नि हौ, होइन
हो। म त हो जस्तो लाग्दै थियो क्या।
मलाई पनि हो जस्तो लाग्दै थियो यार। अनि हाँस्दैछ यो त हो कि क्या?
होइन मलाई चाहिँ
ऊ हाँस्दैछ नि, ऊ होइन कसरी हाँस्यो है लु नि, हाँस्दैछ है।
होइन हाँसिदिइहाल्छ नि अब।
ओ यता फेरि ऊ हो रहेछ नि, हाँस्यो नि यो।
होइन हौ,
होइन उसको मम्मीले भनेको नि त अघि, प्रहलाद त
ए अँ
हाम्रो मम्मीले चाहिँ
भाइ भोलिदेखि घरमै बस्छ होला भन्दै थियो।
अँ त्यसै भनेको मम्मीले चाहिँ भन्नु चाहिँ भन्नु,
होइन, मैले केही त भनेन
है मम्मीले त्यसै भन्यो।
मलाई।
अँ अनि बालेनलाई त भन न त, तनावमा छ सुमन पनि,
होइन।
सुमन आफै तनावमा गइस। दादालाई खाना हाल्दै कुमार अङ्कललाई
मलाई
खाउँ न खाउँ। सो गाइज आज चाहिँ बेलुका खाना पनि खाइसकिसक्यो, आनन्द छ यहाँनिर चाहिँ, एकदम शीतल छ, रमाइलो छ बर्दुमा चाहिँ नि, चिसो छ, आनन्द छ। झापामा चाहिँ कस्तो गर्मी छ होला। र खानासाना खाइयो, क्या मजाले शीतल भयो, अब यस्तो मजाले सुतिन्छ होइन। सो गाइज अब आजको भिडियो चाहिँ म यहीँनिर अन्त्य गर्न गइरहेको छु। भोलि नयाँ दिन सँगसँगै नयाँ भिडियो लिएर तपाईँहरू समक्ष फेरि उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि तपाईँहरूसँग चाहिँ बिदा माग्छु। थुजुसे, बाई बाई।